त्यसो त बजार त्यसै पनि महँगिएको नै छ, तर अहिले नेपालीहरूको घर आँगनमा नै आइसकेको चाडपर्वको मुखमा झन अचाक्ले मूल्यवृद्धिको मारमा जनता परिरहेका छन्। भारतबाट चामल निर्यातमा प्रतिबन्ध लाग्दा चामलको मूल्य छोइ नसक्नु छ भने दाल, मसला, जिरा लगायत अन्य खाद्यान्नको मूल्य पनि आकाशिएको छ। दैनिक उपभोग्य वस्तुको मूल्य पसलै पछि फरक फरक हुँदा आम उपभोक्ताको जीवनयापन कष्टकर बन्दै गएको छ। नुनदेखि सुनसम्म चौतर्फी मूल्यवृद्धिका कारण नागरिक मारमा छन्। सेवाका लागि भन्दा पनि फाइदाकै लागि व्यापार गर्ने व्यापारीलाई चाडबाड मौकामा चौका हान्ने अवसर हुँदै गएको छ।
व्यापारीले यो अहिले मात्रै होइन, सधैँ यो प्रक्रिया उनीहरू अनवरत रूपमा जारी राख्छन्। अब हाम्रो चाहिँ के छ भने सरकारी निकायले पनि यसलाई कन्ट्रोल गर्न त खोज्छ, अब उसको पनि मतलब चाहिँ सबै उसले पुर्याउन सक्दैन। अब जस्तो के भने व्यापारीको कहाँ के छ, उसका चाहिँ जो कुराहरू ऊ जाँदाखेरि निरीक्षणमा जान्छ, सर्फेसमा हेर्छ, सर्फेसमा आउँदा ठिकै छ भन्छ, कतिपय सर्फेसमा देखिएका कुराहरू पनि बाहिर नआउन सक्छन् र यसले गर्दा उपभोक्तालाई चाहिँ मार्का परेकै छ।
बजारमा व्यापारीको मनमानी मूल्यवृद्धिले गर्दा उपभोक्ताको ढाड नराम्रोसँग सेकिएको छ। तर यसको नियमन गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने आफूहरूले दैनिक रूपमा अनुगमन गर्दै आएको बताउँछ। विभागले नियमित उजुरी र आशंकाका आधारमा तीन किसिमले बजारको अनुगमन गर्छ। गत आर्थिक वर्षमा सरकारले 3500 अनुगमन गर्न दिए पनि 3695 अनुगमन गरेको विभागको दाबी छ। विभागले कसुरको प्रकृति अनुसार न्यूनतम 5,000देखि 3 लाखसम्म र गम्भीर किसिमको कसुरलाई मुद्दा चलाउनेसम्मको कारबाही गर्न सक्छ। यद्यपि यस्ता कारबाही गर्ने कानुन भएको बताउने विभागको अनुगमनले जनतामा खासै प्रभाव भने पार्न सकेको छैन। बजार मूल्य हस्तक्षेप तथा नियन्त्रण गर्न सरकारले हरेक वर्ष बजेट विनियोजन गरे पनि महँगी नियन्त्रणमा आउन सकेको छैन।
दिनदिनै चाडपर्व पनि आइरहेको छ, बजारलाई अलिकति नजिकबाट अनुगमन पनि गरिरहेका छौँ। भन्सार बिन्दुसम्म आइपुग्दाखेरि आयातित वस्तु कसरी आइपुगेको छ, कुन मूल्यमा आइपुगेको छ र त्यहाँबाट काठमाडौँसम्म आएर बजारमा वितरणको लागि जाउन्जेलसम्ममा कुन मूल्य, उसको चाहिँ परेको लागत कस्तो छ र कुन मूल्यमा बिक्री भइरहेछ भन्ने कुरालाई हामीले नजिकबाट हेरिरहेका हुन्छौँ। र यदि कसैले अवाञ्छित तवरले मूल्य वृद्धि गरेको भेटियो भने हामीले नियमित रूपमा कारबाही पनि गरिरहेका हुन्छौँ र कारबाही भइरहेछ।
जनै पूर्णिमा लागेपछि नेपालीहरूको चाडपर्व सुरु हुन्छ भन्ने पुरानो चलन छ। जनै पूर्णिमालाई घरभित्र हुलेसँगै हरितालिका तीज, बडा दसैँ, तिहार जस्ता ठुला पर्व नेपालीको घर आँगनमा नै आइपुगेको सङ्केत गर्ने बुझाइ स्थापित हुँदै आएको पनि छ। चाडबाड नजिकैसँगै बजार पनि निकै महँगिने गर्छ। सरकारले चाडपर्व नजिकैसँगै बजार अनुगमनलाई प्राथमिकतामा त राख्छ, तर अनुगमन कर्मकाण्डी मात्रै भन्दा उपभोक्ता महँगीको मारबाट मुक्त भने हुन सकेका छैनन्। आम उपभोक्ता, निजी साझेदार, व्यापारी सबैले आफ्नो भूमिका निभाइदिने हो भने स्वच्छ बजार बल्ल कायम हुन्छ। एउटा पसललाई कारबाही गर्दा त्यो क्षेत्रमा रहेका अन्य थुप्रै पसललाई कारबाही गरे सरह हुन्छ। ऐन नियम विपरीत काम गरियो भने चाहे जोसुकै होस्, राज्यको नियामक निकायबाट उम्कन नसक्ने सन्देश दिन जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।